दीर्घकालीन सोच, शिक्षित, स्वास्थ्य, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म मिलन विक।
अनि म देवी खड्का। रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाको समन्वय र सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका काम, नगरपालिकाका गतिविधि, भावी योजना, नगरका चुनौती, जनताको गुनासा, जिज्ञासा, समाधानको उपाय र नगरको समग्र क्षेत्रलाई नजिकबाट नियाल्नेछौँ।
रेडियो कार्यक्रम हाम्रो मन्थली नगरवासीलाई सुसूचित गराउने उद्देश्यले तपाईहरूमाझ प्रसारणमा छ। कार्यक्रम हाम्रो मन्थली जनसहारा मिडिया प्रणालीद्वारा सञ्चालित रेडियो झन्कार 97.5 मेगाहर्जले उत्पादन गर्दै आएको छ।
तपाईले यो कार्यक्रम रामेछाप जिल्लाका 6वटा रेडियोहरू रेडियो झन्कार, हजुरको रेडियो, रेडियो रामेछाप, रेडियो तीनलाल, रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। साथै यो कार्यक्रम रेडियो झन्कारमा पुनः प्रसारण पनि शुक्रबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ।
देश संघीय संरचनामा गएपछि रामेछाप जिल्लाको सदरमुकाममा अवस्थित अस्तित्वमा आएको मन्थली नगरपालिका तत्कालीन 7वटा गाउँ विकास समितिहरू मिलेर बनेको हो। स्थानीय तह निर्माणपछि दोस्रो पटक निर्वाचित जनप्रतिनिधिले सङ्घाल्दै आएको यो नगरपालिका विकासको बाटोमा अग्रसर छ। नगरपालिकाको सम्पूर्ण गतिविधिमा केन्द्रित कार्यक्रम हाम्रो मन्थलीको यो 10औं अङ्क हो। आजको अङ्कमा हामी मन्थली नगरपालिकाले सञ्चालन सुरु गरेको मन्थली नगरपालिकाले सुरु गरेको सहुलियतपूर्ण ऋण कर्जा उपलब्ध बारेमा केन्द्रित रहेर छलफल गर्दैछौँ, जसको लागि हामीले मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेल र राष्ट्रिय वाणिज्य बैंक मन्थली शाखाका प्रबन्धक मुकेश दाहालसँग छुट्टा छुट्टै कुराकानी गरेका छौँ। सुनौ उहाँहरूसँग गरिएको यो कुराकानी। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
विशेष गरी मन्थली नगरपालिका साँची बसेर उद्यम विकास गर्नको लागि यहाँ नगरपालिकाभित्रका वासीहरूको लागि नगरपालिकाले अनुदानको रूपमा पछि फिर्ता हुने गरी लगानी गर्न लागेको विभिन्न बैंकहरूसँग समन्वय गरेर भन्ने कुराहरू आइरहेको छ। यसको बारेमा अलिक प्रश्न दिनु।
यसमा चाहिँ नगरपालिका साँची भन्नुभन्दा पनि नगरपालिकाले एउटा जमानीको ठिक छ तपाईँको भनाइ, जमानी बसेको उसमा हो। यसभन्दा पहिला विगत 3 वर्षदेखि नगरपालिकाले विभिन्न त्यस्तो चाहिँ आयाजन गर्ने अथवा कृषि उत्पादन गर्ने प्रकृतिका काम गर्ने कोही चाहिँ फर्महरू छन् भने या व्यक्ति छन् भने तिनीहरूलाई चाहिँ हामीले चाहिँ त्यो पैसा रिटर्न हुने गरी बिना ब्याज हामीले पैसा दिएका थियौँ।
हुने गरी। हजुर
यसरी चाहिँ विभिन्न 16वटा फर्महरूलाई वा व्यक्तिलाई हामीले दियौँ। यसको 3 चरण भयो होइन।
हजुर,
पहिलो चरणमा 3टालाई पर्यो 5-5 लाखका दरले, दोस्रोमा 3टालाई पर्यो र अनि तेस्रो चरणमा चाहिँ 10वटालाई परेर अहिलेसम्मको गएको छ। यसमध्ये उहाँहरूलाई पनि एउटा निश्चित कन्डिसनका आधारमा 5 वर्षभित्र त्यो पैसा फिर्ता गर्ने गरी दिने भनेर हामीले राखेका थियौँ।
5 वर्षभित्र।
5 वर्षभित्रमा त्यो पैसा चाहिँ रिटर्न गर्नुपर्छ भनेर ब्याङ्क नगरपालिकालाई दिनुपर्छ भनेर हामीले त्यो कन्डिसनमा शर्तसहित उहाँहरूलाई चाहिँ हामीले सम्झौता गराएर हामीले पैसा दिइसकेका थियौँ।
हजुर हजुर हजुर,
तर यो विषय यो वर्ष हामीले के गर्यौँ भने 78 साल चैत्र महिनामा हामीले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयमा सम्झौता गऱ्यौँ। तत्कालीन मेयर नगर प्रमुख रमेश कुमार बस्नेत र म सहितको सम्झौता हामीले चाहिँ गऱ्यौँ।
गरेको। हजुर,
र यसरी सम्झौता गरिसकेपछि त्यो अब त्यो कार्यविधि अनुसार काम गर्नका लागि कसरी सहज हुन्छ भनेर हामीले एउटा सार्वजनिक सूचना जारी गऱ्यौँ। सार्वजनिक सूचना जारी गरे अनुसार अहिले मन्थली नगरपालिकाभित्रबाट सबै 14 वडाबाट प्राय सबैबाट परेको छ। 14 वडाबाट विभिन्न फर्म, समूह, कृषक अथवा पशुपालक अथवा व्यापारी अथवा होटल व्यवसायी वा अन्य प्रकृतिले उद्योग गर्न चाहनेहरूले चाहिँ यो हामी पनि यसरी भनेर उहाँहरूसँग एउटा विभिन्न बिजनेस प्लान सहित मागेर के के गर्ने हो तपाईँको प्लान सहित लिएर आउनु भनेर त्यो ल्याएर हामीलाई चाहिँ 181 जनाले निवेदन यहाँ हामीलाई दर्ता गरिसक्नु भएको छ।
उद्योग गर्न चाहने। हजुर हजुर, सिधै नगरपालिकाको कार्यालयमा बुझाउने हो या वडा मार्फत आएको यो कुरा?
वडाको सिफारिस पनि छ, वडाको छ।
वडाको सिफारिस पनि छ। हजुर
सबै मैले कार्यपालिकामै सबैलाई यस्तो यस्तो प्रकृतिको छ भनेर मैले उहाँहरूलाई जानकारी पनि गराएँ र यो जानकारी हामीले वडा कार्यालयमा पनि गरायौँ र हामीले सार्वजनिक सूचना पनि आह्वान गऱ्यौँ।
हजुर हजुर,
त्यही अनुसारको सूचना अनुसार निवेदन प्राप्त भए। हामीले अहिले सबैको 181 जनाकै फोन नम्बर सहित हामीले डाटा लिइसकेका छौँ, वर्गीकरण पनि गरिसकेका छौँ। अब वाणिज्य ब्याङ्कको साथी जुन म्यानेजर हुनुहुन्छ उहाँसँगको समन्वयमा अब यसको लगानी कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्दैछौँ र अब भोलि ऋण पाउनका लागि तपाईँले यो यो कन्डिसन हुन्छ अथवा चाहिँ त्यो कार्यविधिले तोकेको यो यस्तो यस्तो शर्तहरू छन्, त्यो शर्तमा रहेर तपाईँहरूले चाहिँ ऋण लिन पाउनुहुन्छ भन्ने हुन्छ। यसको बेन्च मार्क कति छ भन्ने कुरो एक्ज्याक्टली सायद ब्याङ्कले मात्रै डिसिसन गर्छ।
गर्छ। हजुर।
र कतिपय यहीँ आज हामीसँग 181 मध्ये पनि वाणिज्य ब्याङ्कबाट 6-7वटाले लिइसकेका रहेछन्, तिनीहरूले पुनः पाउँदैनन्।
नपाउने भयो।
र अरू ब्याङ्कहरूबाट पनि यहाँ मन्थली नगरपालिका अन्तर्गतका अरू ब्याङ्कहरूबाट पनि लिएका रहेछन् भने तिनलाई पनि त्यो पाउँदैनन्। मात्रै अहिले प्रकृति कस्तो भइदियो भने हामीले सिफारिस गरिसकेपछि नगरपालिकालाई विश्वास गरेर ब्याङ्कले चाहिँ जमानत बस्दिनु भयो, त्यो लाइनमा जान्छ,
अब यसलाई स्पष्ट पार्न चाहेँ मैले, एउटै किसिमको आधारमा कुनै पनि अरू ब्याङ्कबाट पनि लोन लिएको छ भने त्यही प्रकारको मान्छेले पाएन, होइन?
पाएन।
पाएन,
यो किनभने ब्याङ्क विशेषले पाउँछ, फरक फरकले लिन पनि पायो, दिन पनि पायो।
पाउँछ। हजुर।
तर यो प्रकृतिको ऋण भनेको राष्ट्र ब्याङ्कले यसलाई एक्सेप्ट गरिसकेपछि मात्रै उसले ऋण प्रवाहको लागि मात्रै दिने पैसा रिलिज गरिदिनु भएको हुनाले त्यसरी आउने पैसा भन्दा नदोहोरियोस् भन्ने उद्देश्यले मात्रै त्यो चाहिँ पैसा यसरी जाने
नगरपालिकाको वार्षिक कार्यक्रममा पनि समावेश भएको छ यो कुरा, होइन?
छ।
यहाँहरूले यसलाई अलिकति अब उद्यम विकासलाई नै प्राथमिकता दिनको लागि नगरपालिकावासीहरूलाई उद्यममा आकर्षित गर्नको लागि यो कार्यक्रम अगाडि सार्नु भएको छ।
हो,
यसले अहिलेसम्म तपाईँहरूलाई आएको प्रतिक्रिया, यसमा 181 जनाको अहिले आवेदन पर्यो, अझै तपाईँहरूको अपेक्षा गरे अनुसार पर्यो कि परेन?
होइन, हामीले अपेक्षा गरे अनुसारै परेको, किन भन्दा हामी यहाँ कति दर्ता भएका छन्, बाहिर कति पनि दर्ता भएका हुँदो रहेछन् भन्ने कुरो पनि एक किसिमको टेन्टेटिभ पनि भयो। र यहाँ दर्ता भएर नवीकरण हुने र नहुने बिचको तुलना त हामीले गरेका छैनौँ।
हजुर,
तर अब यसरी 181 जना भनेको एउटा पालिकाभित्र यत्रजनाले चाहिँ इन्ट्रेस्टेड हुनु भनेको यसप्रति चाहिँ उनीहरू चाहना अभिरुचि चाहिँ बढी छ भन्ने खालको चाहिँ बुझिन्छ।
बुझ्यो। यसमा पुरानो व्यवसाय गर्दै आएका पनि छन् कि एकैचोटि अब नयाँ व्यवसाय सुरु गर्नु पर्यो, नयाँ उद्यम गर्न चाहनेहरू देखिए त्यसमा
सबै प्रकृतिका मिक्स छन्, अधिकांश चाहिँ पुराना गरिरहेकाहरूले यो चाहिँ थप्न चाहिँ चाहेका केसहरू चाहिँ छन् बढी।
थप्न चाहेका छन्? त्यसमध्येमा के के अलि बढी कृषि, व्यापार, यसमा के?
बढी फोकस चाहिँ कृषि र पशुकोमा छ, अनि सँगसँगै व्यापार पनि छ।
हजुर, व्यापार पनि छ।
व्यापार गरेकैहरूले पनि आफ्नो लगानी थप चाहिँ गर्नका लागि पनि व्यापार प्रकृतिकैहरूले पनि बढी मागेका पनि छन्। यसमा कहीँ कहीँ अब जस्तै कसैले स्टोर राख्न चाहने, कसैले बिजुली पसल, कसैले फ्ल्याक्स प्रिन्ट होइन, कसैले सप्लायर्सका लागि, कसैले किराना पसल, कसैले प्रेस, कसैले पार्लर होइन, सामान्य दालमोट कारखाना, ग्रिलका लागि, अनि अब बुटिकहरू, मासु पसल, होटल सञ्चालन, किराना पसल, स्टेसनरी, वर्कसप, कस्मेटिक सबै प्रकृतिका पनि अरू पनि मिक्समा पनि आएका छन् यिनीहरू।
मिक्समै आएका छन्। अब अन्तिममा यहाँहरूले जुन राष्ट्रिय वाणिज्य ब्याङ्कसँग शाखासँग जुन एउटा अहिले छलफलमा रहेको कुरा बताउनु भयो, त्यसमा अब कसरी उनीहरूले कसरी पाउँछन् पैसा?
अब हामीले सम्बन्धित जो निवेदकहरू हुनुहुन्छ उहाँहरूसँग सामूहिक रूपमा छलफल गर्छौँ, क्याटेगोराइज गराएर 13 र 14 उतैपट्टि गर्छौँ, 8 र 9लाई 8मा गएर गर्छौँ र यो पेरिफेरीमा पर्ने जति 1, 7, 6 र 2 को जतिलाई यहीँ हामीले पालिकामै बोलाउँछौँ र उहाँहरूसँगको वाणिज्य ब्याङ्कको साथीलाई ल्याएर उहाँलाई नै एउटा सामान्य ओरिएन्ट गराउँछौँ र त्यसपछिको यसभित्र पनि रुजु गर्छौँ।
हजुर हजुर, पालिकाभित्रै। हजुर।
उहाँहरूले पर्सनली अन्तबाट लिनुभएको छ छैन भन्ने जानकारी, वाणिज्य ब्याङ्कबाट लिएको नलिएको त्यो पनि जानकारी लिन्छौँ र त्यसपछिको स्क्रिन भइसकेपछिको सबै सिफारिस हामीले एकमुष्ट नगरपालिका के अरे वाणिज्य ब्याङ्कलाई गर्छौँ र त्यसपछिको प्रोसेस वाणिज्य ब्याङ्कले गर्छ।
भनेपछि अब एक खालको अन्तर्क्रिया नै गराएर, होइन, यो बारेमा विस्तृत रूपमा दुवै पक्षलाई छलफलमा डाकेर नै हुने भयो, होइन?
हजुर, सबै हो। समग्रमा उनीहरूले चाहिँ ऋण लिने विषयमा जानकार भएरै मात्रै लैजाउन् भन्ने उद्देश्यले सबै पक्ष त वाणिज्य ब्याङ्कमा गर्नुहुन्छ। त्योभन्दा पहिला हामीले पठाउनुभन्दा, सिफारिस गर्नुभन्दा पहिला पनि उहाँहरूलाई जानकारी गराउँ भनेर त्यो उद्देश्यले हामीले चाहिँ छलफलको आयोजना गर्दैछौँ।
जानकारीको लागि कुल एकजना कृषकले वा फर्मले कतिसम्म बजेट पाउँछन्?
अब हाम्रो बुझाइअनुसार चाहिँ दिन बढी पनि दिन सक्ने छन् अरे, तर सामान्यतया 15 लाखसम्मको मार्जिन अहिले तत्काललाई र उहाँहरूको चाहिँ त्यो स्रोतको आधारमा, जनशक्तिको आधारमा गर्न सक्छ भन्ने छ भने त्योभन्दा बढाएर पनि उहाँले दिन सक्नुहुन्छ।
हजुर, दिन सक्छ। यसमा कुनै व्यक्तिको वा संस्थाको फार्मको कुनै पनि धितो केही राख्नु परेन, नगरपालिका यसको जिम्मेवारी भयो, होइन?
डकुमेन्टको आधारमा नगरपालिकाले सिफारिस गर्छ।
डकुमेन्ट। हस्, यो जानकारी गराउनु यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
ठिकै छ सर अहिलेसम्म।
विशेष गरी हामी मन्थली नगरपालिकाले यहाँहरू केन्द्रमा राष्ट्र बैंकसँग गरेको एउटा सहुलियतपूर्ण कर्जा अर्थात् लगानी नभएर नगरभित्रका कुनै पनि नागरिक चाहिँ उद्योग सञ्चालन गर्नबाट वञ्चित हुनुपर्ने अवस्थालाई अन्त्य गर्नका लागि नगरपालिकाले एउटा सम्झौता गरेको छ। गत चैतको 4 गते सम्झौता गरेको देखिन्छ तत्कालीन मेयर रमेश कुमार बस्नेतको नेतृत्वमा।
हजुर
यो सम्झौता अहिले कार्यान्वयनमा आएको छ भनेर नगरपालिकाले चालु आर्थिक वर्षमा केही स्थानीयहरूलाई, केही नागरिकहरूलाई बजेट पनि उपलब्ध गराइसकेको यहाँहरूसँग समन्वयमा भन्ने कुरा आएको छ।
हजुर।
यसबारेमा अलिकति
प्रश्न दिनुहोस् न, के भइरहेको छ?
सर्वप्रथम धन्यवाद। नेपाल सरकारले 2075 सालमा सहुलियत कर्जा सम्बन्धी कार्यविधि पास गर्यो। त्यसको अन्डरमा रहेर हामीले चाहिँ विभिन्न स्थानीय निकायहरूसँग समन्वय गरेर स्थानीयहरूलाई चाहिँ सहुलियत कर्जा लगानी गर्ने सिलसिला अगाडि बढाएका थियौँ। सोही क्रममा हामीले 2078 साल चैतको 4 गते मन्थली नगरपालिका तत्कालीन मेयर रमेश बस्नेत सरको नेतृत्व लगायत राष्ट्रिय वाणिज्य बैंकको केन्द्रीय कार्यालयमा गएर हामीले सहुलियत कर्जा चाहिँ लगानी सम्बन्धी एउटा सम्झौता गरेका थियौँ। सोही अनुसार हामीले त्यसलाई कार्यान्वयन गर्ने चरणमा चाहिँ अहिले हामी अगाडि बढेका छौँ र मन्थली नगरपालिकाले केही समय अगाडि सार्वजनिक सूचना जारी गरेर निवेदनहरू सङ्कलन गर्ने काम गरिसकेको छ। अब हामी त्यसलाई कलेक्सन गरेर फिल्टर गर्दै कार्यान्वयनको चरणमा अगाडि बढ्नेछौँ र हाम्रो मुख्य उद्देश्य चाहिँ कुनै पनि उद्यम गर्न चाहने युवा व्यक्तित्वहरू पैसाको कमी भएर अथवा आर्थिक स्रोतको कमी भएको कारणले गर्दा आफ्नो पेसा व्यवसाय अगाडि बढाउन नसक्ने स्थिति नरहोस् र उद्यमशीलताको विकास होस् भन्ने मुख्य उद्देश्य हो।
कार्यान्वयनको चरणमा अगाडि बढ्नु। हजुर। अब यसमा तत्कालीन समयमा तपाईँको पनि यहाँ नेतृत्व छ कि तत्कालीन समयमा मेयर लगायतको नेतृत्वले यहाँको समन्वयमा नै केन्द्रमा सम्झौता गरेको हो या सिधै केन्द्रमा त्यो छलफल भएर त्यसरी सम्झौता अगाडि बढेको थियो?
यो सम्झौता हुनुभन्दा अगाडि म 2078 साल साउनको अन्तिमतिर यस शाखामा आएको थिएँ। म आएपछि नि मेयर साहबसँग एक दुई चरणको कुरा गरेपछि हाम्रो उहाँसँगको समन्वयमा र मेरो इनिसिएसन भनौँ, म पनि यसमा संलग्न थिएँ। यसलाई चाहिँ यसरी अगाडि बढाउँ जसले गर्दा मान्छेहरूलाई चाहिँ पैसाको अभावले गर्दा व्यवसाय गर्न पाइनँ भनेर वास्तविक जो पेसा व्यवसाय गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ अलिकति राहत होस् भन्ने हिसाबमा हामी समन्वय गरेर नगरपालिका तर्फबाट उहाँले नेतृत्व गर्नुभएको थियो भने शाखाको तर्फबाट मैले नेतृत्व गरेर हामीले सम्झौता गरेका हौँ।
यहाँ पनि अनौपचारिक रूपमा नै छलफल भएको थियो या औपचारिक?
यहाँ हामीले एक दुई चरण अनौपचारिक रूपमा छलफल गरेरै हाम्रै समन्वयमा केन्द्रीय कार्यालयमा गएर सम्झौता गरी।
अब तत्कालीन समयको त्यो सम्झौता पत्रलाई हेर्ने हो भनेदेखि नगरपालिका चाहिँ धितो बसेर होइन, नगरपालिका चाहिँ त्यसको साँची बसेर 2% ब्याजमा ऋण उपलब्ध गराउँछ भनिएको छ सम्झौता पत्र अनुसार। यो यथार्थ त्यही हो या बाहिर त्यसले अझ चाहिँ नागरिकहरूलाई दिने सेवा त्यसभन्दा केही फरक सहुलियत केही छन्?
यसमा अलिकति मैले क्लियर गराउनु पर्ने हुन्छ। हामीले स्थानीय सरकारसँगको समन्वय गरिएको कारण चाहिँ स्थानीय सरकारले जति वास्तविक काम गर्ने कृषक लगायत उद्यमशील मान्छेहरू चिन्नुहुन्छ, हामीले अलिकति चिन्न गाह्रो पनि हुने रहेछ र उहाँहरूको समन्वयमा हामीले गऱ्यौँ भने स्थानीय सरकारको पनि संलग्नता देखिने, राज्यको नीति पनि कार्यान्वयन हुने, जसले गर्दा हामीले लगानी सँगसँगै असुलीको प्रक्रियालाई पनि अलिकति सहज हुने भएको कारणले गर्दा हामीले नगरपालिकासँगको समन्वयमा अगाडि बढौँ भन्ने अगाडि बढाइएको हो।
देखिने। हजुर हजुर।
र यसमा 2% धितो जुन कुरा आएको छ, सम्झौतामा 2% भनिएको होइन। खासमा ब्याङ्कले पनि आफ्नो पैसा हुँदैन, ग्राहककै पैसा सङ्कलन गरेर जम्मा आएको पैसा लगानी गर्ने हो। र हामीले के भनेका छौँ भने अथवा ब्याङ्कको पोलिसी के हो भने ब्याङ्कमा जुन जम्मा हुन आउँछ पैसा ग्राहकहरूको, उहाँहरूको पैसा र विविध खर्च चाहिँ ब्याङ्कले जति बियर गर्नुपर्छ त्यसलाई बेस रेट भनिन्छ।
हजुर
त्यो बेस रेटमा 2% थपेर ब्याज लिने भनिएको हो।
हजुर।
बाहिर आउँदा चाहिँ अलिकति 2% ब्याज भनिएछ, तर बेस रेटमा 2% जोडेर ब्याज लिने र त्यसमा चाहिँ महिलाको नाममा छ भने 6% छुट हुने भयो, पुरुषको नाममा छ भने 5% छुट, यसरी आउँछ भन्ने खोजिएको।
लिने, हजुर हजुर
बजारमा चाहिँ 2% मात्रै भन्ने गएछ। यो चाहिँ बेस रेटमा 2% जोडिन्छ र त्यो प्रतिशत ब्याज लिने हो। त्यो चाहिँ समयअनुसार अलिकति तलमाथि हुनसक्छ।
हुनसक्छ। ब्याजदर भनेपछि महिला र पुरुषमा महिलालाई अलिकति प्राथमिकता दिएर छुट गरिएको हो
यो राज्यको नीति नै महिला उद्यमशीलता अलिक बढाउँ भन्ने नै छ।
बढाउनु। हजुर
यसको मुख्य आधार भनेको चाहिँ सहुलियत कर्जा सम्बन्धी कार्यविधि 2075 हो, जसको अन्डरमा बसेर हामीले यसलाई अगाडि बढाइरहेको छौँ।
हजुर। अब हिजो भर्खरै नगरपालिकाले दिएको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष, गत आर्थिक वर्षमा चाहिँ 16 जनालाई यो सहुलियतपूर्ण कर्जा चाहिँ उपलब्ध पनि गराइसकिएको छ, कार्यान्वयनमा पनि आएको छ भनेको छ। यहाँहरूसँगबाटै यो कार्यान्वयन भइसकेको हो या नगरपालिकालाई यहाँहरूसँग चाहिँ यो जानकारी छ कि छैन?
होइन, जानकारी छ। नगरपालिकासँग पनि केही स्रोत छ, उहाँहरूले पनि केही गरिरहनु भएको छ र उहाँहरूको समन्वयमा हामीले पनि गरिरहेका छौँ।
हजुर
राज्यको नीति अन्तर्गत के छ भने हरेक शाखाले वर्षमा कम्तीमा 10वटा सहुलियतपूर्ण कर्जा लगानी गर्नै पर्छ। यो राज्यको नीति हो।
हजुर हजुर
त्यो नीति कार्यान्वयन गर्ने क्रममा हामी पनि लागिरहेका छौँ। अझ हामी त सरकारी ब्याङ्क भएको हुनाले सरकारले गर्ने हरेक निर्णयहरू, हरेक प्रोग्रामलाई कार्यान्वयन गर्नै पर्छ।
पर्छ। हजुर हजुर।
यसलाई अगाडि बढाउन र साँच्चै नै त्यो काम गर्ने मान्छेहरूलाई चाहिँ राहत दिउँ अथवा हाम्रो तर्फबाट दिने कुरा कमी कमजोर नहोस् भनेरै स्थानीय सरकारको समन्वयमा हामी अगाडि बढेका हौँ र यसलाई कार्यान्वयन गर्ने चरणमा लागेका छौँ।
भनेपछि राष्ट्रिय वाणिज्य बैङ्कले पनि उद्यमशील बनाउनु पर्छ, त्यसपछि नेपालमा चाहिँ लगानीलाई बढाउनु पर्छ, उद्यम विकास हुनुपर्छ भन्ने कुरालाई चाहिँ नीतिगत रूपमा राखेको छ।
एकदम राष्ट्रिय वाणिज्य ब्याङ्क नेपाल सरकारको पूर्ण स्वामित्वको ब्याङ्क भएको हुनाले सरकारले गर्ने हरेक क्रियाकलाप हरेक कार्यक्रमको कार्यान्वयन गर्नु हाम्रो कर्तव्य हो। त्यही अन्तर्गत हामी पनि व्यक्तिगत रूपमा पनि जबसम्म उद्यमशीलताको विकास हुँदैन तबसम्म आर्थिक विकास समृद्धि हुँदैन भन्ने नै हाम्रो बुझाइ हो। त्यही अन्तर्गत त्यसलाई कार्यान्वयन गर्नको लागि हामी अलिक बढी एक्टिभ भएर लागिरहेका छौँ। विगतमा के भयो भन्दा नि अब हामी के गरी जाने, यसलाई कसरी कार्यान्वयन ल्याउने, साँच्चै काम गर्ने किसान अथवा उद्यम गर्ने मानिसहरू चाहिँ यो सुविधाबाट वञ्चित हुनु नपरोस् भन्ने मुख्य उद्देश्य हो।
परोस्। हजुर।
र तपाईँको रेडियो मार्फत पनि म सम्पूर्ण रामेछाप जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी एउटा भिजन बोकेर आयौँ अथवा भिजन हामीसँग छ, पैसाको अभावमा अब हामीले चाहिँ के गर्ने होला, कसरी गर्ने भन्ने समस्या सम्झेर मात्रै नगरिरहनु भएको छ भने त्यो समस्यालाई अब छोडिदिनुहोस्। अब हामी एउटा कन्सेप्ट बनाऊँ, हामीसँग सहयोग गर्ने स्थानीय निकायहरू हुनुहुन्छ, स्थानीय निकायहरूको समन्वय उहाँहरूले पनि केही सहयोग गर्ने ठाउँ छ। त्यसपछि ब्याङ्कमा आउनुहोस्, हामी केही लगानी तपाईँहरूबाट अपेक्षा गर्छौँ, केही हामी पनि गरिदिन्छौँ। अब चाहिँ के गरौँ भने उद्यमशीलताको विकासका लागि अब हामी पैसा छैन, अब हामी सक्दैनौँ, मेरो त कोही मान्छे छैन, कसले भन्देला भन्ने कुरालाई बिर्सिएर आउनुहोस्, सहकार्य गरौँ र देशमा उद्यमशीलताको विकास गरौँ, रोजगारी सिर्जना गरौँ भन्ने एउटा विशेष आग्रह छ।
भनिसकेपछि तपाईँले भन्नुभयो अहिले अब जुन राष्ट्रिय वाणिज्य ब्याङ्कको नीतिमा रहेर अब कुनै पनि नागरिकले लगानी नभएर चाहिँ यतिकै बस्नु पर्दैन, उद्यम गर्नुपर्छ भन्ने नीति लिनुभयो। यस्ता धेरै नागरिकहरू छन् जुन पैसा नभएर यतिकै बसिरहनु परेको छ, के भन्नुहुन्छ?
हाम्रोमा दुईटा कुरा अब देखियो। हामी पहिलो कुरा त सर्फेसले के भन्छौँ भने पैसा छैन के बिजनेस गर्नु र, पैसा छैन होइन, हामीसँग पहिला कन्सेप्ट हुनु पर्यो।
गर्ने
कन्सेप्ट भएपछि हामी जिरोमा त छैनौँ नि, केही काम सुरुवात गर्नु हाम्रो हातमा सिप हुनसक्छ, हामी सिप सिक्न सक्छौँ। मसँग हातमा सिप छ भने सिप बेच्नको लागि तुरुन्त पैसा चाहिँदैन, पहिला हामी त सिप सिक्नु पर्यो, दृढ इच्छा शक्ति हुनु पर्यो।
चाहिँदैन। हजुर हजुर।
पुरा हो, हामीसँग पुरानो उखान पनि चाहिन्छ त्यहाँ उपाय।
आफूसँग योजना भिजन हुनु पर्यो।
तपाईँहरू काम सुरु गर्नुहोस्, आजको आजै नहोला तर आजभन्दा एक महिनापछि हुनसक्छ, 2 महिनापछि हुनसक्छ, तर हामी काम सुरुवात गरौँ, सिप सिकौँ, स्वरोजगार बन्ने कोसिस गरौँ। कोसिस गऱ्यो भने पक्कै हामी असफल हुँदैनौँ। र हामी एउटा पुरानो उखान के छ भने पैसाले के भन्छ अरे भन्दा काम गरे म आउँथेँ मान्छेसँग भन्छ अरे।
भन्छ अरे।
हामी के भन्छौँ, पैसा छैन कसरी काम गर्ने, त्यसलाई पनि अलिकति मिल्ने खालको गरी हामी सुरुवात गरौँ। सिप छैन भने सिप सिक्न थालौँ, सानो भोल्युमबाट सुरु गरौँ न। गाई पाल्ने सपना देख्छौँ भने हामी आज बाछाको मूल्य कति पर्छ, के गर्ने होला, त्यसलाई ज्ञान लिँदै गरौँ। अथवा ब्युटी पार्लर गर्नु छ भने ब्युटी पार्लर सिक्न थालौँ, टेलरिङ चलाउनु छ भने टेलरिङ सिकौँ। तर हामी उद्यमशील बन्ने एउटा दृढ इच्छा शक्ति गरौँ। त्यो भयो भने हामी आजको आजै नहोला तर केही समयपछि त हामी पक्कै यो सहुलियत पाउँछौँ, ब्याङ्कले गर्छ पनि।
गर्न सकिन्छ भनौँ।
राज्यको नीति नै उद्यमशीलता विकास गर्ने हो। हाम्रो मुख्य आधार भनेकै नेपाल सरकारले पास गरेको सहुलियतपूर्ण कर्जा कार्यविधि 2075 हो। यसको अन्डरमा रहेर सबै ब्याङ्कले गर्नै पर्छ, हामी पनि गर्छौँ। विशेष आग्रह, यो समस्या छ भनेर बस्ने भन्दा पनि अब यसलाई समाधान कसरी गर्ने भनेर तपाईँहरू पनि अगाडि आउनुहोस्, हामी पनि अगाडि बढौँ, सहकार्य गरौँ, यही नै मेरो आग्रह हो।
अब नगरपालिकाले पनि यही कुरालाई, समस्यालाई समाधान केन्द्रमा राखेर नै यो योजना ल्याएको हुनुपर्छ सम्भवतः, होइन? यहाँहरूसँग समन्वय नै जुन खालको पैसा नभएर लगानी गर्न नसकेर टाउकोमा हात लगाएर बसेकालाई नै प्राथमिकता दिएर यो सम्झौता भएको छ यहाँहरूसँग। अहिले जुन 16 जनाले त्यो बजेट पाएका छन्, लगानी गर्न पाएका छन्, त्यो पैसा कार्यान्वयनमा चाहिँ त्यही ठाउँमा जुन उद्देश्यले लिएको छ त्यसैमा नै खर्च भएको छ छैन भन्ने कुरामा चाहिँ एउटा अनुगमनको पाटो पनि होला नि, त्यो कसरी भइरहेछ?
हजुर हजुर जरुर। हामीले दुईटा कुरा सोच्नुपर्छ। ब्याङ्कले लगानी गर्दै गर्दा हामीले पनि जुन ग्राहकले ब्याङ्कमा 2-4 पैसा जम्मा गर्नुहुन्छ उहाँहरूको पैसालाई नै हामीले लगानीको रूपमा परिचालन गर्ने हो। हामीले सोच्ने दुईटा कुरा के भने एउटा उहाँहरूको त बचतको सुरक्षा गर्नुपर्छ, अर्को हामीले गरेको लगानीले उद्यमशीलता विकास हुँदै समयमा त्यो रकम चाहिँ सामा ब्याज फिर्ता हुनुपर्छ।
एकदमै हजुर, पर्छ हजुर।
हामीले दुईटा कुरा सोच्ने। पहिलो हामी जति लगानी गर्दा एग्रेसिभली गइरहेका छौँ भने असुलीको प्रोसेस पनि जसले काम गर्दै हुनुहुन्छ अथवा लगानी पाउनु भएको छ उहाँहरूले टाइममा त्यसलाई फिर्ता गर्ने, आफ्नो किस्ताहरू समयमा तिर्दिने, यसका लागि हाम्रो एग्रिमेन्टमा पनि एउटा अनुगमन समिति छ मेयर साहबकै नेतृत्वमा, त्यसमा हामी पनि छौँ।
हजुर।
त्यसले हामीले नियमित अनुगमन गर्ने पनि गरिरहेका छौँ र विगतको समयमा केही त्यस्ता अलिकति समस्या कुरा आएका छन्, त्यसलाई पनि हामी निराकरण गर्दैछौँ, फलोअपको काम भइरहेको छ। र विशेष आग्रह के हो भने जसले पाउनुभएको छ उहाँहरूलाई पनि विशेष आग्रह, आफूले तिर्नुपर्ने जुन सहुलियत पाएका छौँ पाए बापत हामीले काम गऱ्यौँ, उद्यमशील बन्यौँ भने अब हामीले तिर्नुपर्ने कुरालाई पनि समयमा तिरिदिनु होला, जसले गर्दा थप अरू उद्यमशील मान्छेहरूलाई लगानी गर्न सकियोस्। र पाउने मान्छेहरूले पनि आज मैले पाइनँ भनेर निराश नहुनुहोस्, आज नपाइने भोलि पाइन्छ। अब एकैपटक सबैलाई गर्न नसकिला तर पनि हामी कन्टिन्यू रूपमा तपाईँहरूको लागि चाहिँ यो लगानी गर्नेछौँ, जसको कारणले गर्दा हामी उद्यमशीलता विकासमा सहयोग पुग्छ र विशेष आग्रह यही हो।
पुग्छ। अहिले जुन यो 16 जनाले पाइरहेको कुरा होइन लगानी, त्यसको चाहिँ उनीहरूले त्यही शीर्षकमा त्यही लगानी जुनको उद्देश्यको लागि लिएका छन् त्यो भएको देखियो।
16 जना मात्रै होइन, योभन्दा अरू पनि हुनुहुन्छ, अझै हुनुहुन्छ।
धेरैको चाहिँ लगानी सही ठाउँमै भएकै देखिएको छ र केही केही चाहिँ छिटपुट एउटा शीर्षकमा लिने, लगानी अर्को शीर्षक गर्ने अथवा त्यसमा लगानी नथप्ने अथवा अर्कै शीर्षकतिर जाने त्यो समस्या देखिएको छ।
छ। जाने, हजुर।
त्यही समस्या समाधान गर्नका लागि हामीले स्थानीय सरकारको सिफारिसमा एउटा अनुगमन समिति बनाएरै 3-3 महिनामा अनुगमन गर्ने गरी हामीले एग्रिमेन्ट गरेका छौँ र त्यो अनुगमन बनाएका छौँ, जसले गर्दा चाहिँ सम्बन्धित शीर्षकमै खर्च होस् अथवा त्यसको दुरुपयोग नहोस् भन्ने उद्देश्य साथ हामीले एउटा समिति नै बनाएका छौँ, जसले 3-3 महिना मोनिटरिङ गर्ने कुरा भएको छ।
गर्नु भएको छ। हजुर, गर्ने गरेछ। अब यही कुरालाई राख्दा राख्दै जस्तै यहाँहरूले दिनुपर्ने सम्झौता अनुसार चाहिँ एउटा लगानीकर्तालाई यहाँहरूले गर्दै गर्दाखेरि कतिसम्म दिन सकिने भन्ने सम्झौता भएको छ?
हजुर, ए होइन, सम्झौता मात्रैलाई हामी टेक्ने यो सानो एरिया हुन्छ। हामीले टेक्ने भनेको चाहिँ नेपाल सरकारले कार्यविधि पास गरेको सहुलियतपूर्ण कर्जा कार्यविधि 2075 हो, जसमा लेखिएका अक्षरशः त्यहाँ 6-7 विधा छन्, त्यसमा लेखिएको अनुसारै हामीले गर्ने हो।
एरिया मात्र हुन्छ। हजुर। छन्, हजुर।
हाम्रो यो त एग्रिमेन्ट मात्रै के हो भने मार्जिनल लेभलमा रहेका अथवा साँच्चै नै काम गरेका कृषकहरू चाहिँ त्योबाट कृषक अथवा उद्यम उहाँहरूलाई चाहिँ हामीले राहत दिन सकौँ, त्यो ठाउँमा पुग्न सकौँ। स्थानीय सरकार पनि हामी तीन तहको सरकार भयो, होइन माध्यम भन्दा पनि यसलाई पनि एउटा पार्टनरको रूपमा हामीले लियौँ।
यो चाहिँ माध्यम मात्रै भयो होइन, नगरपालिका चाहिँ लियौँ। हजुर,
भनेको उहाँहरूको इनिसिएसनमा स्थानीय सरकारले पनि काम गर्ने त्यही, हामीले पनि गर्ने त्यही, त्यसमा डुप्लिकेसन पनि नहोस् र हामीले गरेको काम इफेक्टिभ पनि होस्, जसले गर्दा उहाँहरूको चाहिँ उद्यमशीलताको विकास होस्, आर्थिक समृद्धि होस् भन्ने हिसाबमा हामीले जोडिएका हौँ।
गर्ने हो। हजुर हजुर, नहोस्। हजुर।
हामीले हेर्ने भनेको सहुलियतपूर्ण कार्यविधि 2075लाई हो, जसको आधारमा रहेर उहाँहरूको बिजनेस हेरेर, बिजनेस अथवा कृषि पेसा व्यवसाय जे छ त्यसलाई हेरेर त्यसको आधारमा कति जति गर्नुपर्ने हुनसक्छ।
हो, हजुर। अह अह
अब यहाँ कन्फ्युजन हुनसक्ला, कसैले 10 लाखको डिमान्ड गर्नु होला, कसैले 15 लाखको गर्नु होला, कसैले 5 लाख भन्नु होला।
गर्नु होला। हजुर हजुर हजुर
अब हामीले यसबिचमा छान्ने के हो भने उहाँहरूको साँच्चै त्यो बिजनेस गर्नलाई कति चाहिने हो त। एकजना मान्छे टेलरिङको सिप छ, उहाँ म टेलरिङ गर्छु भन्नु भने उहाँलाई कुन कुन मेसिन किन्न कति हामीले लगानी गर्नुपर्ने हो त, त्यसका पनि एउटा कार्यविधि छन्।
हजुर हजुर। अह
उहाँलाई आवश्यक अनुसार उहाँले कति लगानी गर्ने, कति पुग्दैन र हामीले थपिदिने हो।
अह भनेपछि आवश्यकताको आधारमा
त्यसलाई हेरेर 1 लाख, 2 लाख, 3 लाख, 5 लाख, 10 लाख आवश्यकता अनुसार बिजनेस कस्तो हुन्छ, उहाँले गर्ने व्यवसाय कस्तो हो, त्यसलाई कति आवश्यक पर्छ भन्ने हेरेर कसैलाई च्याउ खेती गर्छु भन्नुहुन्छ भने 2 लाखले पुग्ला, होइन म त ब्युटी पार्लर अलिक ठुलै खोल्छु भने मलाई 5 लाख चाहिएला, होइन म त ट्रेडिङ चाहिँ बिजनेस सामान ल्याउने बेच्ने गर्छु भने मलाई 10 लाख चाहिएला, अथवा म 50वटा बाख्रा पाल्छु अथवा 10वटा गाई पाल्छु भने मलाई 10 लाख चाहिएला।
हुन्छ। अह पर्छ, पुग्ला। हजुर, चाहिएला। हजुर हजुर हजुर,
त्यो चाहिँ उहाँको व्यवसायको प्रकृति अनुसार, आवश्यकता अनुसार हामीले दिने हो, आवश्यकता मध्यनजर गर्दै हामीले लगानी गर्ने।
चाहिएला। अह आवश्यकता अनुसारै दिने। अब यो एउटा हस्तान्तरणको प्रक्रिया चाहिँ कस्तो छ? एकमुष्टमा दिइन्छ कि किस्ता किस्ता कस्तो छ?
त्यसलाई चाहिँ हामीले के गर्छौँ भने कुन खालको बिजनेस नेचर हो, जस्तो कुखुरा पालक कृषक अथवा किराना पसले व्यापारी दुईजना आउनुभयो भने किराना पसला लगानी गर्दै गर्दा एकमुष्ट गर्नु पर्ला, किनकि उहाँले साउलाई पैसा तिर्नु पर्यो।
भयो भने पर्ला,
तर कुखुरा पाल्छु भनेर आउनुभयो भने उहाँलाई अहिले चाहिँ चल्ला किन्ने पैसा दिने होला, केही समयपछि भ्याक्सिन दिनु पर्ला, भ्याक्सिनको पैसा दिनु पर्ला, केही समयपछि दानाको दिनु पर्ला, अथवा चाहिँ व्यवसायको प्रकृति अनुसार हामी किस्ता किस्तामा दिने अथवा एकमुष्ट दिने, त्यो चाहिँ उहाँको व्यवसाय अनुसार भर पर्छ।
दिने होला। हजुर। अह पर्ला भनिसकेपछि त्यो पनि आवश्यकताकै आधारमा पहिचान हुने भयो होइन?
हो, हामी व्यवसाय कस्तो खालको छ, उहाँलाई के अति आवश्यक छ, हामीले यसलाई किस्ता किस्ताको र एकमुष्ट दिनेमा त्यति ठुलो समस्या होइन, आवश्यकता अनुसार हामी दुइटै गर्न सकिन्छ, तर त्यसको सदुपयोगिता होस् भन्ने हिसाबमा चाहिँ हामीले केही बिचमा ब्रेक गर्न पनि सक्छौँ।
छ होइन? हजुर, दिन नि सकिन्छ। हजुर, सकिन्छ।
कतिको उपयोगिता हुन्छ हुँदैन त्यो हेरेर पछि थप रकम दिँदै जाने।
नगरपालिकामा केही दिन अघि मात्रै यो सार्वजनिक सूचना पनि आह्वान गरिएको रहेछ र यो सूचना अनुसार 181 जना आवेदन परेका छ त्यहाँ, होइन?
हिजै मात्रै पनि हामीले सामान्य एउटा छलफल गऱ्यौँ, 121 जना पर्नु भएको छ।
हजुर हजुर,
त्यसमध्ये हामीले अब तपाईँलाई यही रेडियो मार्फत जानकारी हामी शुक्रबार सम्भवतः चिसापानी एरिया मन्थली केही वडाहरूको जसले फर्म भर्नु भएको छ उहाँहरूसँग अन्तर्क्रिया गर्न जाँदैछौँ र शनिबार हामी सम्भवतः यहाँ मन्थली नगरपालिकामै बसेर पनि छलफल गर्दैछौँ।
गर्नेछौँ। हजुर, अन्तर्क्रिया गर्ने भन्ने कुरा नि। हजुर।
त्यसमा हामीले यसको उद्देश्य के हो भने सहुलियतपूर्ण कार्यविधि नेपाल सरकारलाई तोके अनुसार एकजना अथवा एउटा व्यक्तिलाई 5 वर्षको लागि दिइन्छ।
5 वर्षको लागि
कतिपय अहिले त्यहाँ फर्म भर्ने पनि केही मानिसहरू चाहिँ के छ, पहिला अलरेडी उहाँहरूले के गर्नुभएको छ त्यो सुविधा लिइसक्नु भएको छ। त्यस्तो छ भने चाहिँ उहाँहरूलाई अलिकति ब्याक गर्नुपर्ने हुन्छ र जसले लिनुभएको छैन उहाँहरूलाई हामीले अलिक प्रमोट गर्नुपर्ने हुन्छ र एकैजना व्यक्तिलाई फ्रिक्वेन्टली फेरि दिइरहन पनि त्यो राज्यको नीति पनि होइन, हामीलाई पनि अलिक अप्ठ्यारो छ।
हुन्छ हुन्छ। हजुर, होइन? हजुर हजुर हजुर।
त्यसलाई फिल्टर गर्ने र उहाँहरूले के के गर्नुभएको छ उहाँहरूको चाहना बुझ्नलाई हामी अन्तर्क्रिया गर्दैछौँ। त्यसो गरेर चाहिँ उहाँहरू फिल्टर गरेर हामी दसैँ अगाडि त सम्भव नहोला, जो दसैँ तिहार पछिबाट हामी यो प्रक्रियालाई अझै अगाडिबाट लगानीको चरणमा पुग्नेछौँ।
भनिसकेपछि यही शीर्षकमा यस्तै गरी राज्यको अन्य कुनै ब्याङ्कहरूबाट पनि अगाडि नै त्यो सेवा लिइसकेको छ भने यो सेवा त्यसले पाएन, होइन त?
हो, विशेष बुझ्नुपर्ने कुरा के रह्यो भने हामीले सहुलियतपूर्ण कर्जा कार्यविधि नेपाल सरकारले पास गर्यो, यसको अनुगमन नेपाल राष्ट्र ब्याङ्कले गरिरहेछ।
पास गर्यो। हजुर, गर्छ। हजुर,
हामीले उहाँलाई लगानी गरेपछि फलानु मान्छेलाई हामीले लगानी गऱ्यौँ, त्यस बाबत उहाँलाई हामी यति छुट दिनुपर्ने, त्यो चाहिँ हजुरले हामीलाई दिनु पर्यो भनेर हामीले उहाँ रिपोर्ट गर्नुपर्ने हुन्छ। जस्तो एबिसी भन्ने कुनै एउटा फर्मले कुनै एउटा ब्याङ्कबाट पहिला लिइसक्नु भएको छ, त्यसको रेकर्ड त्यहाँ छ भने अब हामीले त्यही फरवर्ड गऱ्यौँ भने उहाँले एकपल्ट पाएको दोहोऱ्याएर दिनु हुँदैन भन्ने कुरा आउन सक्छ।
फर्मले हजुर छ भनेर माथिबाट आउँछ,
त्यस्तो आएको बेलामा चाहिँ त्यो बेला त हामीलाई गाह्रो हुन्छ। त्यही भएर हामीले उहाँलाई त्यही के गर्न खोज्यो भने, अन्तर्क्रिया गर्न खोज्यो भने यदि त्यस्तो लिनुभएको छ भने नलिएको मान्छेलाई प्रायोरिटीमा राखौँ, उहाँहरूलाई पहिला दियो भने सजिलो पर्ला।
गाह्रो हुन्छ हजुर। दियो भने हजुर हजुर
तपाईँहरूलाई भोलि माग्दै गर्दा अन्तबाट लिनुभएको छ, त्यो रेकर्डले गर्दा दिन मिल्दैन भनेर माथिबाट सूचना आयो भने पनि तपाईँहरूले स्वीकार्नुपर्छ है।
भनेको छ।
त्यो चाहिँ कुरा हामीले उहाँहरूलाई भन्नुपर्ने हुन्छ, उहाँहरूको डाटा लिनुपर्ने हुन्छ। हामीले पहिलो कार्यक्रम भएको हुनाले यस्ता विविध पाटाहरू त्यहाँ चाहिँ फर्ममा अथवा सोधपुछ गर्न सकिएको छैन।
हजुर हजुर अन्तर्क्रिया पनि आयोजना गरे
त्यसलाई मध्यनजर गर्दै अन्तर्क्रिया गरेर चाहिँ हामी अलिकति सर्टिङ गरौँ भन्ने हिसाबमा अन्तर्क्रियाको चरणमा जाँदैछौँ। सम्भवतः शुक्रबार र शनिबार हुनसक्छ। यो चाहिँ अब हाम्रो प्रोसेस अगाडि बढिरहेको छ, हेरौँ छलफलले टुङ्गो लाग्ला।
हुनसक्छ, छलफलले के बताउँछ होइन। हजुर, अब अहिलेसम्म छनौटमा भएका, अहिलेसम्म तपाईँहरूबाट जुन लगानी पाएका छन् उहाँहरूबाट चाहिँ कस्ता कस्ता व्यवसाय योजना चाहिँ के के लिएर पुग्नु भएको छ त्यहाँ?
योभन्दा अगाडि भइरहेको चाहिँ अब कुनै टेलरिङको पनि हुनुहुन्छ, ब्युटी पार्लर हुनुहुन्छ, विशेष त पशुपालनमा पनि बढी हुनुहुन्छ, केही किराना पसल पनि हुनुहुन्छ, सबै क्षेत्रको हुनुहुन्छ।
हुनुहुन्छ? हुनुहुन्छ।
अहिले भइरहेको त्यसमध्ये केहीमा अलिकति समस्या पनि देखिएको छ। तपाईँहरूले जुन उद्देश्यका साथ ब्याङ्कमा कारोबार गरिरहनु भएको थियो त्यो उद्देश्य फुलफिल गरेपछि त्यसलाई निश्चित समयमा जुन फिर्ता गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ अलिकति मध्यनजर गरिदिनु होला। त्यो गर्नुभयो भने मात्रै हामी थप अरू मान्छेहरूलाई सहुलियत दिन सक्छौँ।
सक्छौँ हजुर।
त्यसमा अलिक समस्या देखिएको छ। म नियमित सम्पर्कमा लागि पनि रहेको छु। यही रेडियो मार्फत पनि विशेष आग्रह गरेँ, जसले गर्दा तपाईँको कारणले गर्दा अरू मान्छेहरूलाई चाहिँ अथवा अरू ग्राहकहरूलाई हामीले चाहिँ रोक्नुपर्ने अवस्था नआओस्, विशेष आग्रह गर्दै सही सदुपयोगका लागि अनुरोध पनि गर्दछु।
क्षति नहोस् होइन। गर्छ। अब तपाईँले भन्नुभयो जस्तो यो फिर्तीको प्रक्रिया पनि छ नि त होइन। अब राज्यले त लगानी गरिसकेपछि उनीहरूको जीविको माथि उठिसकेपछि त्यसलाई फेरि क्रमिक रूपमा फिर्ता पनि ल्याउनु पर्ने हुन्छ।
हजुर हजुर हो हजुर।
राज्यले लगानी गरिसक्यो त्यसको उपलब्धि पनि चाहियो। यसबाट कसरी यो फिर्ताको प्रक्रिया चाहिँ कस्तो छ?
यो हामी जुन बेला लगानी गर्दैछौँ, लगानी गर्दै गर्दा पनि हामी फिर्तीको लागि चाहिँ उहाँहरूसँग त्यही खालको एग्रिमेन्ट गरेका हुन्छौँ।
हुन्छ।
जस्तो सानो इक्जाम्पल दिउँ, हामी ट्रेडिङ बिजनेस अथवा व्यापार व्यवसाय किराना पसल गर्दैछौँ भने आज सामान लगे उहाँको त डेली बिजनेस हुन्छ, उहाँले आजैबाट सुरु गरेर हरेक महिनाको रूपमा सामान र ब्याजको किस्ता किस्ता तिर्दै गएर 5 वर्षमा तिरिसक्ने एउटा अप्सन छ।
छ हजुर।
दोस्रो होइन, हामी अब तरकारी खेती गर्दैछौँ भनेपछि 2 महिना 3 महिना 4 महिना तरकारी फल्छ अनि म किस्ता तिर्न सक्छु भन्ने हिसाबमा 3 महिनापछि पनि हुन सक्ने भयो। होइन, म चाहिँ अब लप्सी अथवा विभिन्न चाहिँ फलफुल खेती गर्छु जो चाहिँ 1-1.5 वर्ष लाग्छ मलाई भन्नुहुन्छ भने 1-1.5 वर्षको पिरियड केही नगर्ने, ब्याज मात्रै तिर्ने थोरै, अथवा त्यसलाई पनि 1-1.5 वर्षपछि मात्रै तिर्ने गरी पनि गरेर त्यसपछि किस्ता बनाउन पनि सकिन्छ।
केही नगर्ने, तिर्ने सकिन्छ हजुर।
व्यवसायको प्रकृति अनुसार उहाँलाई के गर्दा सहज हुन्छ, जुन निश्चित तोकिएको समयभित्र फिर्ता गर्ने गरी के गर्दा सजिलो पर्छ, उहाँहरूको आवश्यकता र हाम्रो लगानी नीति अनुसार बसेर हामी समन्वय गरेरै अगाडि जान्छौँ र किस्ताको त्यो असुलीको प्रक्रिया पनि त्यही बेला हामी टुङ्ग्याउँछौँ।
पर्छ हजुर। प्रक्रिया अगाडि हुन्छ भनिसकेपछि निश्चित यही समयमा यसरी नै तिर्नुपर्छ भन्ने त्यो बाटो चाहिँ
त्यो चाहिँ व्यवसायको प्रकृति अनुसार त्यसलाई पनि हामी छोडिदिउँ।
प्रकृति नै
निश्चित समय चाहिँ 5 वर्षभित्र तिरिसक्नु पर्यो, जुन राज्यले 5 वर्षको लागि अनुदान दिएको छ त्योभित्र चाहिँ तिरिसक्नु पर्यो।
भन्ने दिएको छ हजुर। पर्यो हजुर।
कसैको बिजनेस के हुन्छ भने जस्तो फलफुल आज बिरुवा रोपियो, 3 वर्षपछि फल्यो, बाँकी रहेको 2 वर्षमा त्यो रिटर्न गर्नुपर्ने हुन्छ।
पर्यो हुन्छ।
यसरी हामी जान सकिन्छ।
अगाडि बढ्नु। 5 वर्षमा तिरिसकेन भन्ने त्यसको प्रक्रिया चाहिँ के छ? जरिवाना अन्यमा चाहिँ अब हुने भनेको जरिवाना छ, यसमा के छ प्रक्रिया?
यसलाई यसो छ, 5 वर्षसम्म उहाँले तिर्न सक्नु भएन अथवा तिरेर पनि अझै थप गर्न आवश्यक पर्यो भने अब चाहिँ अनुदान त पाइँदैन अथवा अनुदान बेगरको कृषि कर्जा व्यवसाय कर्जालाई अगाडि बढ्न सकियो भनेको 5 वर्षसम्म चाहिँ राज्यले छुट दिने भयो।
बढ्न सकिन्छ हजुर। छोडिदिनु भयो हजुर।
5 वर्षमा हामी सकिएन, त्यसलाई लगातार अगाडि बढाउँछु भन्नुहुन्छ भने त्यसलाई धितो राखेर लगातार कृषि छ भने कृषि कर्जा, व्यापारिक छ भने व्यापारिक कर्जा, उद्यम छ भने उद्यमशील कर्जा हामी अगाडि बढाउन सक्छौँ।
व्यापारिक कर्जा हजुर,
ब्याज दरमा छुट नपाइने मात्रै हो, कर्जा चाहिँ नपाइने भन्ने छैन।
नपाइने मात्रै हो। अब विशेष गरी नगरपालिकाले नै यो कार्यक्रम गरेर यहाँहरूसँग भेट्ने अवसर एउटा जुरेको छ। यो अब नगरपालिकासँग चाहिँ यहाँहरूले गर्दै गर्दाखेरि 181 जना जुन आवेदन परेको छ त्यति सबैले उपलब्ध गराउन सक्ने एकै चरणमा के छ यो चाहिँ?
हजुर, होइन, कुनै पनि सुरुवात गर्दै गर्दा सबैलाई एकै चरण त अलि सम्भावना नहोला।
नसकेला होला हजुर।
त्यसमध्ये पनि मैले त्यहाँ केही नामहरू देखिसकेको छु जो चाहिँ हामीसँग योभन्दा अगाडि नै कारोबार गरिसक्नु भएको छ, सहुलियत कर्जै उहाँहरूले फर्म पनि भर्नु भएको छ, उहाँहरूलाई दोहोऱ्याएर त अब हामीले दिइ नै रहेछौँ।
हजुर दिने कुरो छ हजुर।
त्यो मध्ये धेरै जसो धेरै ब्याङ्कबाट लिएको भन्ने पनि डाटा आएको छ। उहाँले पहिलो चरण लिइरहनु भएको छ भने उहाँलाई दोस्रो चरण गर्नु पर्ला, तर विशुद्ध नलिएको हुनुहुन्छ भने उहाँलाई प्रायोरिटी राख्ने त्यो पनि अब मिटिङले छलफल तय गर्ला।
गर्ला
सम्भवतः हामीले गर्ने हुँदा जो नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष प्रमोसनै गरौँ। पहिला लिइरहनु भएको छ भने झुक्किएर फर्म भरेको नि उहाँले हुनसक्छ, अथवा छुट्टै पो हो कि भनेर फर्म पनि भरे हुनसक्छ, त्यसलाई चाहिँ हामी उहाँलाई कन्भिन्स गर्छौँ।
सक्छ।
अथवा भोल्युममा ऋण चाहिएको छ भने हामी धितोमा गएर अर्कै शीर्षकमा नै दिन सक्छौँ, किनभने कृषिको लागि त राज्यले छुट्टै दिएको छ, धेरैजसो कृषि फर्मकै आएको देखिएको छ।
सक्छौँ। हजुर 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 हजुर
अब व्यावसायिक फर्म अरू उद्यमशीलता छ भने चाहिँ त्यसको निश्चित एउटा रकमसँग मात्रै हुने भयो।
भयो। हजुर
कृषिको लागि त 5 करोडसम्म राज्यले लगानी गर्दै गर्दा चाहिँ छुट दिने व्यवस्था गरिसकेको छ।
अँ
त्यो भएकोले होइन मेरो अलिक ठुलो भोल्युममा म गर्छु, म धितै राखेर पनि गर्छु भन्नुहुन्छ भने त्यसलाई अरू पनि उपाय छन् भनेको उहाँले नपाउने भन्ने छैन।
हजुर
त्यो भएको हुनाले पहिलो कुरा त हामी उहाँहरू सम्पर्कमा जान्छौँ, सम्पर्क गएपछि उहाँहरूको आवश्यकता बुझ्छौँ। कसैलाई 5 लाखले चल्ने पनि हुनसक्छ, त्यहाँ त एक दुईवटा फर्म यस्तो देखेँ 50-60 लाख लगानी गरिसकेको फर्महरू पनि आउनु भएको छ।
हजुर
उहाँलाई थोरै रकमले त नपुग्ला, उहाँलाई हामी अर्को धितो राखेर अरू नै कर्जा पनि दिएर पनि हामी समाधान गर्न सक्छौँ। त्यो भएकोले पहिलो चरणमा सबैको एउटै शीर्षकमा हुन्छ भन्ने छैन, तर कन्टिन्यू रूपमा हामी सबैलाई समाधान गर्न सक्छौँ र त्यसमध्ये त केहीलाई त हामीले समाधान गरि नै सकेका छौँ।
हजुर गरिसकेको छौँ। अब हामी विशेष गरी यो समय पनि अलिक छोटो होइन, समयको पाबन्दीमा पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर
नगरपालिकाले सहुलियत कर्जामा वाणिज्य ब्याङ्कले समन्वय गरिरहेको अवस्थामा विषयमा कुराकानी गरिरहँदाखेरि यहाँहरूसँग पनि एउटा यहाँको पर्सनलमा चाहिँ मैले के जान्न खोजेँ भने विशेष गरी रामेछापमा बसिरहनु भएको छ, नगरपालिकाले एउटा समन्वय गरेर पहिलोचोटि नै होला सायद होइन?
हजुर, म आएपछि नै यो चाहिँ अगाडि बढाउनु पर्छ भनेर तत्कालीन मेयर रमेश बस्नेत सरसँग धेरै चरणको कुरा गरेर चाहिँ अगाडि बढाइएको।
अह बढेको। हजुर
म यो अलिकति पृष्ठभूमिमा त म योभन्दा अगाडि राष्ट्रिय वाणिज्य ब्याङ्क सानोठिमी शाखा कार्यरत, जहाँ चाहिँ हरेक हप्ता हामी युवा परिषदले यो सहुलियत कर्जा सम्बन्धी कार्यविधि एउटा तालिम दिइरहेको अवस्था थियो, जहाँ चाहिँ मैले हरेक हप्ता क्लास लिइरहनु पर्थ्यो अथवा हामी समन्वय गरिरहन्थ्यौँ।
हजुर अह अह
त्यसले गर्दा मलाई के लाग्यो भने होइन, हामीले उद्यमशीलता विकास त हरेक क्षेत्रबाट गर्नुपर्ने रहेछ, यो चाहिँ गर्नुपर्छ भन्ने हिसाबमा जब म मन्थली आएँ, आउने बित्तिकै मैले पहिला दुई तीनवटा कामहरू यहाँ गरेँ।
अह
एउटा त सहुलियतपूर्ण कर्जा कार्यविधिले चाहिँ स्थानीय निकायको समन्वय गर्नुपर्छ, एउटा अगाडि गयो।
अह
दोस्रो, हाम्रो काम गर्ने तौर तरिका अलिकति बदल्नुपर्छ भनेर थोरै समयलाई पनि, जस्तो दसैँको बेलामा हामीले बिदाको दिन अफिस खोलिदिने अथवा थोरै 10 बजे खोल्नु पर्थ्यो भने हामी 9:30 खोलिदिने, ल त्यो पनि गरौँ, अलिकति कामलाई छिटो छरितो गरौँ भनेर र उद्यमशीलतालाई जोडौँ भनेर मैले विशेष प्रायोरिटीमै राखेकै छ र यसमा लागेको छौँ।
हजुर हजुर अह राखेर हजुर सुधार उन्मुख बाटोमा जाउँ भन्ने बाटो।
सायद अब कतिको चाहिँ प्रभावकारी भएको छ भएको छैन त त्यो ग्राहक अब तपाईँहरू सबैले अनुगमन गर्ने पाटो रह्यो।
अह
तर हामीले गरिरहेको कुरा चाहिँ यसलाई छिटो छरितो गरौँ, लगानीलाई चाहिँ प्रमोट गर्नुपर्छ भनेर मैले ट्रेडिङ बिजनेस भन्दा पनि साँच्चै उत्पादनशील क्षेत्रको बिजनेसलाई अलिक बढी गर्नुपर्छ भनेर म आफै पनि फिल्डमा जति समय यहाँ रहिरहेको छु, सायद शनिबारमा बसेको छैन, अस्ति भर्खर पनि कटचोर पुगेँ, तिलपुङ यो साइड माथि चाहिँ सुनारपानी, कहिले चाहिँ मुगिटार, कहिले खाडादेवी, यो हेरिरहेको अवस्था छ, म पनि घुमिरहेको छु।
अह छैन। अह सुनार पानी हजुर अह उत्पादनशील क्षेत्रमै लगानी बढाउनुपर्छ भन्ने हजुर प्रमोट गरिरहेछ वाणिज्य ब्याङ्कले होइन।
उत्पादनशील चाहिँ अझ बढी भयो भने हामी के गर्छौँ, त्यसलाई चाहिँ रोजगार गर्न सक्छौँ भन्ने।
अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। विशेष गरी नगरपालिकासँग समन्वय भइरहेको वाणिज्य ब्याङ्कले सहुलियतपूर्ण ऋण कर्जा उपलब्ध गराइरहेको विषयमा पनि कुराकानी गऱ्यौँ। नजिकिन्दो चाडपर्व दसैँ तिहार लगायतका मुख्य चाडपर्वहरू नजिकिसकेका छन्। आज 6 गते गइसकेको छ, 10 गतेदेखि त दसैँ प्रारम्भ नै हुँदैछ।
हजुर हजुर हजुर,
अन्तिममा यहाँको व्यक्तिगत तर्फबाट, वाणिज्य ब्याङ्कको तर्फबाट यहाँलाई राख्न मन लागेको दसैँ तिहारका केही त्यस्ता मुख्य मैले सोध्न छुट्याएका केही छन् भने यहाँको आफ्नो व्यक्तिगत राख्न सक्नुहुन्छ।
धन्यवाद। अब धेरै कुरा त सहुलियत कर्जा सम्बन्धित आइसकेको छ र सहुलियत कर्जा सङ्ख्या जुनसुकै कर्जा अथवा डिपोजिटको कुरा छन्, ब्याङ्कसँग सम्बन्धित कुनै पनि तपाईँहरूलाई गुनासा भएमा अथवा केही सेवाको बारेमा जानकारी लिनु परेमा हामी 24 घन्टा उपलब्ध छौँ। हामीले नम्बर दिएका छौँ, सूचना अधिकारी नियुक्त गरेका छौँ।
गरेका
हामीले दुईटा पाटोबाट हेरौँ भन्ने लाग्छ। एउटा हामीले विगतमा एक खालको परिस्थिति रह्यो, त्यो बेला केही कमी कमजोरी भयो होला भन्ने पार्ट पनिबाट हेर्नुपर्ने हुन्छ, त्यो भयो होला, तर त्यो भयो भन्दैमा सधैँ त्यही खालको पर्सेप्सन लिएर जानुपर्छ भन्ने अवस्था होइन र त्यो नगरिदिनु होला।
छन्। पर्ला हजुर होइन हजुर
ग्राहकको सुविधालाई ध्यानमा दिँदै हामी के के गर्न सकिन्छ, शनिबार अफिस खोल्ने पनि हामीले गरेका छौँ, बिदाको दिन पनि अफिस चलाउने गरेका छौँ, बिहानको समयलाई अलि अगाडि सारेर 9:30 बजीसम्म पनि गरेका छौँ। यो विगतले पनि देखाएको छ, हजुरले थाहा छैन भने पनि हामी त्यो गरिरहेका छौँ।
एकदम एकदम हजुर
त्यसले गर्दा राष्ट्रिय वाणिज्य लामो लाइन हुन्छ अथवा हाम्रो काम चाहिँ ढिलो सुस्ती हुन्छ, कर्जा लगाउने ढिला सुस्ती हुन्छ भन्सुन चाहिन्छ, जुन कुराको जुन पर्सेप्सन छ त्यसलाई बिल्कुल हटाइदिनुहोस्। तपाईँलाई जे समस्या छ समस्या आफै आएर राख्नुहोस्, त्यसको समाधान गर्न हामी हरदम तयार छौँ र विगतमा भएका कमी कमजोर छन् भने पनि त्यसलाई हामी सुधार्नेछौँ।
राख्नुहोस् हजुर
मेरो त विशेष आग्रह यो लोकप्रिय सञ्चार माध्यम के भन्छु भने राम्रो काम लागे अरूलाई भनिदिनुहोस्, गुनासो भए सिधै आएर हामीलाई टिपाइदिनुहोस्, के गर्नुपर्ने हो हामी त्यो गर्न तयार छौँ। र अन्तिममा विजया दशमी 2079 नजिक आइसकेको छ, त्यसका लागि हाम्रोमा अलिकति निकासाहरू पनि क्रम बढिसकेको छ, भिडभाड हुने अवस्था छ। यसलाई मध्यनजर गर्दै आजैदेखि हामी बिहानको समयलाई अलिकति अगाडि तान्दैछौँ र सार्वजनिक बिदाको दिन अब आज स्वीकृति लिनुपर्ने हुन्छ। मैले हिजो सिडिओ साहबलाई पनि जानकारी गराइसकेको छु र स्वीकृति लिएर हामी यो 8 गते शनिबार र 10 गते घटस्थापना दिन पनि अफिस चलाउने प्रक्रियामा छौँ। हामी अफिस चलाउँछौँ नै, किनभने ग्राहकको सेवा दिनका लागि नै हामी आएका छौँ। हामी एक दिन काम गर्दैमा ग्राहकलाई चाहिँ सुविधा हुन्छ भने हामी किन नगर्ने, यो प्रश्न लागेका छौँ।
सजिलो हुन्छ भने
हामी बिदा दिन चलाउँछौँ। र अन्तिममा सम्पूर्ण ग्राहक महानुभावहरूलाई विशेष आग्रह, राम्रो लागिरहेको छ भने अन्त कुरा गर्नुहोला, केही गुनासा छन् भने मलाई चिया पसल होइन सिधै आएर भन्नुहोला, हामीले फोन नम्बर पनि उपलब्ध गराएका छौँ।
सिधै भन्नु।
कुनै पनि समस्या राख्न डराउनु पर्दैन, हाम्रो मनलाई भनसुन गर्नु पर्दैन, विशुद्ध फ्री भएर चाहिँ आएर राख्न सक्नुहुन्छ। त्यही भएर हामीले ब्याङ्कको नारै राखेका छौँ, राष्ट्रिय वाणिज्य ब्याङ्क तपाईँको आफ्नो ब्याङ्क।
यहाँ आइदिनु भयो, यहाँलाई पनि हाम्रो स्टुडियोसम्म निम्ति आएर तपाईँका केही कुरा, हाम्रा पनि केही प्रश्नहरू तपाईँसँग स्पष्ट पार्न पाएकोमा विशेष आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर, र यस्तै मौका फेरि पनि आइरहोस्।
हस्, धन्यवाद।
मन्थली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लीलाराज पौडेल र राष्ट्रिय वाणिज्य बैंक मन्थली शाखाका प्रबन्धक मुकेश दाहालसँगको कुराकानीसँगै आज हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला? तपाईको सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर 048 540 326 र 048 540 198 सधैँ खुल्ला रहनेछन्। साथै तपाईले यो कार्यक्रम सुनिरहेको रेडियो वा हाम्रो फेसबुक पेजहरू मार्फत पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ।
हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्ण युनिटलाई धन्यवाद दिँदै साथी मिलन विकसँगै म देवी खड्का पनि बिदा हुन्छु। रेडियो सुन्दै गर्नुहोला। नमस्ते।